हामीले नेपाल सरकारसँग एउटा सहमति पनि गर्यौँ, आन्दोलन स्थगित हुने, स्थगन गर्ने। अर्को सँगसँगै के लेख्यौँ भने असारको 15 गते भित्रमा संविधान के अरे प्रतिनिधि सभाबाट ऐन पारित भएन भने योभन्दा कडा सशक्त आन्दोलन गर्नेछौँ भनेर पनि लेखेका छौँ है। त्यसैले त्यहाँ कुरो पनि उठ्या थियो, तपाईँहरूको कस्तो कुरो हो, विवाहको लगन गाँठो बाँध्ने सँगसँगै सम्बन्ध विच्छेद पनि हुन्छ है भनेर, त्यस्तो पनि हुन्छ भनेर सरकारको तर्फबाट हामीलाई प्रश्न भएको थियो। हामीले त्यो पनि लेखेका छौँ, त्यो नलेखी हुँदैन। हाम्रो आम शिक्षक कर्मचारीको सडकबाट उहाँहरूको एउटै भोइस छ, त्यो भनेको के त भन्दा आन्दोलन निरन्तर लैजानुपर्छ भन्ने भएको छ भनेर हामीले त्यहाँ दर्ज गर्न सफल भएको छौँ। र अर्को कुरा हामीले सहमति गरेका कुराहरूमा हामी शिक्षक हौँ, हामी शिक्षकहरूले अलि दुई तिनचोटि पढेर शिक्षक कर्मचारी साथीहरूले त्यसलाई विश्लेषण गरौँ भन्ने लाग्छ। सबै कुरा पर्याप्त नभएका कुरा पनि छन्, हामीले दिनदिनै यहाँहरूलाई भनेका पनि छौँ। हामीले आन्दोलन सुरु हुनुभन्दा अगाडि र पछाडि पनि हामीले भनेका छौँ, यो सरकारको प्रवृत्ति, यो यहाँको चाहिँ कर्मचारी तन्त्रको व्यवहार हामीले हजुरहरूलाई पस्याएकै छौँ।